सहकारी पीडितले कालो झण्डा देखाएपछि प्रधानमन्त्री प्रचण्डले भने उहाँहरूले बवण्डर गर्नुभयो। फोहोर मैलालाई मजाकको विषय नबनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। नागरिकता प्राप्ति सम्बन्धी जटिलता फुकाउने कोसिसमा आफू रहेको रवि लामिछानेको भनाई। डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्न लागेको अर्थमन्त्री वर्षमान पुनको भनाई। पशुपतिमा जतिसुकै धूप अक्षता गरे पनि सरकार नढल्ने गगन थापालाई एमालेको जवाब। बजेट निर्माणमा प्रधानमन्त्री उदासीन देखिएसम्म बजेट काम लाग्ने डकुमेन्ट नबन्ने महामन्त्री गगन थापाको जिकिर। यो वर्षको मनसुनबाट हुने जोखिम न्यूनीकरणका लागि प्राधिकरणले बनायो कमान्ड पोस्ट। असार 1 गतेबाट आन्दोलनमा उत्रिने क्रसर व्यवसायीको चेतावनी। सहकारी ठगको ट्याग बोकेर आफू हिँड्नु परेको गृहमन्त्री रवि लामिछानेको गुनासो। आफू लक्षित टिप्पणीप्रति सुमनाको जवाब। विदेशबाट फर्केकाले राजनीति प्रतिस्पर्धा नगर्नु भन्दा रहेछन् पुराना दल। चाबेलमा एक पुरुषले आफू, श्रीमती र 3 छोरीलाई लगाए आगो। माओवादीबाट छुटिएका सबै साथीहरूलाई एकताका लागि तयार हुन प्रधानमन्त्री प्रचण्डको आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अर्थमन्त्रीको जवाफ। बजेट माओवादीतिर होइन जनतातिर ढल्केको छ। सहकारी छानबिन विशेष समितिले काम थाल्यो। राष्ट्रिय सतर्कता केन्द्रलाई प्रधानमन्त्री मातहतमा राख्न नहुने सांसद जितजङ बस्नेतको भनाई। सुन तस्करी अनुसन्धानकै क्रममा चिनियाको शंकास्पद मृत्यु। थर्कमानको मोबाइलमा 1 किलो सुनको फोटो। दशैंमा हेभीवेट फिल्मको भिडन्त नजुधाउन चलचित्र संघको आग्रह। सफा हिमाल अभियान 2024 11 टन फोहोर संकलन, 4वटा मानव अङ्ग र एक अस्थिपञ्जर भेटियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा स्वीकृत। 11 वर्षपछि राष्ट्रिय फुटबल टोलीमा फर्किए चेतन। समकालीन भरत र किरणलाई गर्दैछन् प्रशिक्षण। र हारबाट हतोत्साहित हुनुपर्ने अवस्था नरहेको सोमपाल कामीको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 24 गते बिहिबार, जुन 6 तारिक शनि जयन्ती व्रत। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी बचतकर्ताहरूले कालो झण्डा देखाएर बलेन्डर गरेको बताउनु भएको छ। पोखराको सभागृहमा कार्यकर्ता प्रशिक्षणमा जान लाग्दा सूर्यदर्शन सहकारी बचतकर्ताहरूले बुधबार प्रधानमन्त्री प्रचण्डलाई कालो झण्डा र ब्यानर देखाएका थिए। कालो झण्डा र ब्यानर देखाएका व्यक्तिहरूलाई प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीले कालो झण्डा देखाउने 11 जनालाई नियन्त्रणमा लिएको र 2 जना घाइते भएको सहकारी पीडित संघर्ष समितिले जनाएको छ। त्यसपछि कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सहकारी बचतकर्ताहरूले कालो झण्डा देखाएर बलन्डर गरेको बताउनु भएको हो। बुधबार उहाँ सहकारी बचतकर्ताले कालो झण्डा देखाएर बलन्डर गर्नुभयो। यो सरकारले सहकारी पीडितको पक्षमा 5 लाखका दरबाट रकम फिर्ता दिने भनेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री सरकार सहकारी बचतकर्ताकै पक्षमा रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, म उहाँहरूलाई यहीँबाट सन्देश दिन चाहन्छु, हामी तपाईँको पक्षमा छौँ, सरकार तपाईँको पक्षमा छ, उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फोहोर मैलालाई मजाकको विषय नबनाउन सम्बन्ध सबैको ध्यानकर्षण गराउनु भएको छ। विश्व वातावरण दिवसका अवसरमा राष्ट्रका लागि 2 घण्टे अभियानले बुधबार आयोजना गरेको अरनिको राजमार्ग सफाईमा बेलुन उडाएर उद्घाटन गर्दै अध्यक्ष ओलीले फोहोर मैला व्यवस्थापन अभियानमा सबैको साथ सहयोग हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, फोहोर मैला मजाकको विषय होइन, फोहोर मैला प्रतिशोधको विषय पनि होइन, यो गैर जिम्मेवारी प्रदर्शन गर्ने विषय पनि होइन। फोहोर मैला व्यवस्थापकीय र व्यवस्थापन गर्ने जिम्मेवारी हामी सबैको हो। यसलाई कर्तव्यका रूपमा लिएर फोहोर मैला व्यवस्थापन अभियान सफल बनाउन सबैसँग अनुरोध गर्दछु। उहाँले वातावरण दिवसका दिन 1-2 गोष्ठी सभा सम्मेलन र औपचारिक वृक्षारोपण गरेर मात्रै प्रदूषण नरोकिने उल्लेख गर्दै वातावरण संरक्षण अभियानमा समाजका सबै तबकाबाट साथ र सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस भक्तपुर जिल्ला सभापति एवं संघीय सांसद दुर्लभ थापा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य दिलीप प्रजापति, नेकपा एमाले भक्तपुर जिल्ला कमिटी अध्यक्ष बचन देउवा, सूर्यविनायक नगरपालिका प्रमुख वासुदेव थापा, मध्यपुर थिमी नगरपालिकाका अध्यक्ष सुरेन्द्र श्रेष्ठ, चाँगुनारायण नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकी, प्रदेश प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ लगायत विभिन्न व्यक्तिको सहभागिता रहेको थियो। राष्ट्रका लागि 2 घण्टे अभियानका अध्यक्ष मधु ढुङ्गेल, संयोजक नरेश रञ्जितले अभियानलाई तीव्रता दिएर भक्तपुरलाई सफा बनाउने अभियानमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरे। अभियानमा जीवन विज्ञान गैर सरकारी संस्था महासंघ भक्तपुर लगायत 20 भन्दा बढी संस्था सम्बन्ध व्यक्तिसहित विद्यार्थीको उल्लेखनीय सहभागिता रहेको थियो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नागरिकता प्राप्तिमा देखिएको जटिलता समाधान गर्न सरकारले कोसिस गरिरहेको बताउनु भएको छ। गृह मन्त्रालयमा बुधबार आयोजित नागरिकता र नागरिकतासँग सम्बन्धित विषयवस्तुमाथि छलफल कार्यक्रमको शुभारम्भ गर्दै उपप्रधानमन्त्री लामिछानेले नागरिकता प्राप्ति सम्बन्धी नागरिकहरूको संवैधानिक अधिकारको प्रत्याभूति दिलाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। नागरिकता प्राप्त गर्ने संविधान प्रदत्त अधिकारबाट नागरिकलाई वञ्चित गराउन हुँदैन। कार्यविधि बनाएर नागरिकता प्राप्तिसँग जोडिएका जटिलतालाई फुकाउने कोसिस भइरहेको छ। उहाँले भन्नुभयो, नागरिकता प्राप्ति सम्बन्धी जटिलतालाई सम्बोधन गर्ने गरी नागरिकता सम्बन्धी कानून निर्माण गर्नु सरकारको दायित्व र जिम्मेवारी हो। नागरिक प्रतिको दायित्व र जिम्मेवारी बोध गरेर मन्त्रालयले सरकारवालासँग नागरिकता प्राप्तिका विषयमा पनि छलफल थालेको बताउँदै उहाँले सरकारवालाहरूको छलफलबाट आएको निचोडलाई कार्यविधिमा समावेश गर्न सक्दा नागरिकता सम्बन्धी समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। नागरिकता सम्बन्धी कानूनमा रहेका जटिलता सम्बोधन गर्न सकोस्, प्रत्येक नागरिकहरूलाई राज्यले प्रदान गर्नुपर्ने नागरिकता सम्बन्धी अधिकारमा कुनै बाधा नहोस् भनेर छलफल आयोजना गरेका हौं। उपप्रधानमन्त्री लामिछानेले भन्नुभयो, नागरिकताका प्राप्तिका जटिलता र प्राविधिक पक्ष नागरिकता सम्बन्धी निर्णय तथा फैसलाका आधारमा पनि नागरिकता प्राप्त गर्न नसकेका नागरिकहरूको भोगाईका आधारमा कार्यविधि बनाउनुपर्छ। कानूनले वर्जित गरेका बाहेक संविधान प्रचलित कानून र विधिबाट नागरिकता प्राप्त गर्न सक्ने नागरिकहरूको अधिकारलाई सुरक्षित होइन संरक्षण र सहज गर्न गृह मन्त्रालयले सहजीकरण गर्दै आएको उपप्रधानमन्त्री लामिछानेको भनाइरहेको छ। आम नागरिकहरूले नागरिकता प्राप्त गर्ने विद्यमान कानूनी अवस्था देखिएका कमी कमजोरीहरूको व्याख्या, पुनर्स्थापना, पुनर्व्याख्या र अभ्यासबाट वास्तविक रूपमा के कस्ता समस्या सामना गरिरहनु परेको छ भन्ने बारेमा पनि आफूले कार्यभार सम्हालेदेखि नै गम्भीर चासोको साथ हेरिरहेको उहाँको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्रीका रूपमा रहँदा मात्रै नभइकन त्यस अगाडि सञ्चारकर्मीको भूमिकामा रहँदा पनि आफूले नागरिकता प्राप्तिमा नागरिकहरूले भोग्नु परेको समस्याका बारेमा आवाज उठाउँदै आएको उहाँले स्मरण गर्नुभयो। अर्थमन्त्री वर्षमान पुनले डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको आगामी आर्थिक वर्ष 81-82को विनियोजन बजेटको विषयमा भएको छलफलमा संसदले उठाएको प्रश्नको जवाब दिँदै यस्तो बताउनु भएको हो। उहाँले आर्थिक वृद्धिका सम्भाव्य क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास गरी डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको स्पष्ट पार्नु भएको छ। उहाँले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन र क्षमता वृद्धि गरी बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर नै आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा गरेको बताउनु भएको छ। उहाँले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूलाई दुई चरणमा काम गर्ने विकास आयोजना सम्बन्धी तर्जुमा कानून बनाउने बजेट कार्यान्वयन कार्य योजना अनुसार असार मसान्तरसम्म तयार गर्ने योजना रहेको बताउनु भएको छ। अर्थमन्त्री पुनले बजेट कार्यान्वयनका लागि आवश्यक कार्यविधि मापदण्ड निर्देशिका श्रावण मसान्तरभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विगतका सुरु गरिएको आर्थिक सुधार उपलब्धिलाई पनि संस्थागत गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रको सवाल र उत्पादनशील बनाउने उद्देश्य बजेटको रहेको बताउनु भएको छ। उहाँले सरकारले ल्याउने बजेटको आकार ठूलो र महत्वाकांक्षी भयो भने संसदहरूको भनाइमा कुनै पनि आधार र तर्क नभएको उहाँको भनाइरहेको छ। उहाँले बजेटको आकार, आर्थिक वृद्धिको लक्ष्यका विषयमा सांसदहरूले पूर्वाग्रह भएर हचुवाको टिप्पणी गरेको बताउनु भएको छ। उहाँले अर्थतन्त्रको कार्यदिशा निजी क्षेत्रसँग समन्वयमा निजी क्षेत्रको मनोबल बढाउने भएकाले पनि बजेट वितरणमुखी नभइकन उत्पादनमुखी ल्याएको दावी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले पशुपतिमा जतिसुकै धूप अक्षता गरे पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार नढल्ने जवाब दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि छलफलका क्रममा महामन्त्री थापाले धेरै आलोचना गर्दा फेरि बजेट कांग्रेसले नै काँध हाल्नुपर्ने अवस्था आउन सक्ने बताएपछि यस्तो जवाब दिनुभएको हो। गगनले भनेका थिए, यो बजेट केही मिल्दैन भनेर बोल्नुपर्ने हो, त्यसरी बोलौं भने धेरै उथलपुथल भएको छ। संसदमा 8 महिनापछि यो बजेट हामीले 6-8 महिनापछि हामीले यो बजेट काँधमा हाल्नुपर्ने हो कि आफ्नै बोली गलोपासो हुने हो कि? त्यसैले मैले अर्थमन्त्रीलाई सामान्य प्रश्न मात्रै सोधेको छु। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधान सेनापतिको संज्ञा दिँदै बजेटमा स्वामित्व नदिएकाले बजेटको माइबाप नै नभएको जिकिर समेत गर्नुभएको थियो। त्यसको जवाफमा प्रमुख सचेतक बर्तौलाले यो सरकार कसैले चाहेर पनि ढल्न नसक्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, हामीले बजेटमाथि आफ्नो धारणा राख्ने कुरामा बिर्को लगाएका छैनौं। प्रतिनिधि सभामा प्रतिपक्षमा बसेका साथीहरूले चिन्ता गर्नुभयो, केही महिनापछि नै बजेट नै आफूले बोकेर हिँड्नुपर्ने परिस्थिति आइहाल्ला कि भनेर, त्यसकारण आलोचना नगरौं, प्रश्न मात्रै गरौं भन्ने कोणबाट पनि कुरा आए। म भन्न चाहन्छु, यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। उहाँले बलियो विश्वासको आधारमा संकल्प गरेर अगाडि समीकरण बढेको बताउनु भएको छ। उहाँले थप्नुभयो, माननीयज्यूले पशुपतिमा जुन प्रकारबाट दुपक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहनु भएको छ, सामान्य केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट अन्तिममा मैले काँधमा आइहाल्छ भन्ने जे आशंका व्यक्त गरेको छु, जे आशंका गर्नुभएको छ त्यससम्म पुग्ने परिस्थिति छैन। उहाँले संसदलाई बजेटमाथि टिप्पणी गर्न आफूले रोक नलगाए पनि बजेट पारित गरेर आफूहरू अगाडि बढ्ने सुनाउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री बजेट निर्माणमा उदासीन भएकोले बजेटमा कम उदासीन भएसम्म बजेट काम लाग्ने डकुमेन्ट नबन्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको आगामी आर्थिक वर्ष 81-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले मुलुकको कार्यकालीन प्रधानमन्त्री बजेट निर्माणको विषयमा चासो र संलग्न भएको नपाएको बताउनुभयो। उहाँले बजेट निर्माण प्रधानमन्त्रीले चासो र संलग्न हुन आवश्यक भए पनि उदासीन देखेको उल्लेख गर्नुभएको छ। उहाँले प्रधानमन्त्री बजेटप्रति उदासीन भएसम्म बजेट हावादारी र काम नलाग्ने डकुमेन्टको रूपमा प्रस्तुत भइरहेको दावी समेत गर्नुभयो। उहाँले प्रधानमन्त्रीले बजेट निर्माणमा चासो र सक्रियतामा संलग्नता जनाउन आवश्यक रहेको औल्याउनु भएको छ। महामन्त्री थापाले हरेक वर्ष बजेट प्रस्तुत गर्ने बेलामा अर्थमन्त्री परिवर्तन हुने भएकाले पनि बजेटको जिम्मेवारी कसले दिने भन्ने गहन प्रश्न खडा भएको बताउनु भएको छ। उहाँले सत्ता पक्षको ठूलो दल नै बजेट आफूहरूको नभएको प्रतिक्रियामा आएको भन्दै बजेटको कार्यान्वयन र जिम्मेवारी विहीन हुने अवस्था देखिएको बताउनु भएको छ। उहाँले अर्थमन्त्रीले रातो किताबमा लेखेका कुरा अर्को वर्ष संसदमा यी कार्यक्रमहरू योजना पूरा भए पूरा हुन बाँकी छन् भन्ने वातावरण बनाउने जिम्मा कसले लिन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले रातो किताबमा लेखेका कुराको जिम्मेवारी कोही पनि नदेखिएको पनि बताउनु भएको छ। उहाँले सत्तापक्षसँग बहुमतमा पास भइहाल्छ भन्दै हावादारी अनुमान गरेर बजेट ल्याउने प्रविधिको अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्ष मनसुनका कारण हुने घटना रोकथाम, राहत तथा उद्धारका लागि विभिन्न तयारी गर्ने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारिणी समितिको बैठकबाट मनसुन पूर्व तयारी र प्रतिकार्य कार्ययोजना बनाइएको हो। यो कार्ययोजना कार्यान्वयनका लागि सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायलाई कार्यान्वयनका लागि निर्देशन एवं प्रदेश सरकार स्थानीय तहलाई आफ्नो भूमिका अनुरूप कार्य गर्न अनुरोध गर्ने निर्णय भएको छ। गृहमन्त्री स्तरीय निर्णय अनुसार विपद तथा द्वन्द्व व्यवस्थापनका महाशाखा प्रमुख सहसचिव नेतृत्वमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड पोस्टको स्थापना गर्ने निर्णय भएको हो, जुन कमाण्ड पोस्टमा विभिन्न मन्त्रालयका सचिव तथा विभिन्न सुरक्षा निकायका पदाधिकारीको सदस्य रहने व्यवस्था रहेको छ। एक दिन, 3 दिन र एक दिन अगाडिको मौसम पूर्वानुमानको जानकारी लिई जोखिमको आकलन गरी प्रारम्भिक आधारमा पूर्व तयारी तथा प्रतिकार्यको योजना प्रभावकारी गर्ने कार्यान्वयन गर्ने योजनामा रहेको पनि जनाइएको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले असार 1 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनीहरूले नेपाल क्रसर खानी तथा बालुवा उद्योगको नवीकरण नभए असार 1 गतेबाट देशभरका क्रसर खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव पुरुषोत्तम रेग्मीले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेबाट देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको उत्पादन तथा बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने चेतावनी दिनुभएको हो। क्रसर व्यवसायीले लामो समयदेखि नवीकरण नभएको क्रसर बालुवा प्रशोधन तथा खानी उद्योगले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिर्न तयार भएको बताउँदै कर दस्तुर लिने व्यवस्था मिलाई उद्योग नवीकरण गर्नका लागि सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूले कैयौं पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसैको ट्याग बोकेर हिँड्नु परेको गुनासो गर्नुभएको छ। उपप्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसको आरोप पनि खेप्नु परेको दुखेसो पोख्नु भएको छ। उहाँले आफूले जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिको लडाईँमा भने लड्न नछाड्ने र दृढता व्यक्त गर्नुभएको छ। गृहमन्त्री रवि लामिछानेले भन्नुभयो, मेरो भाग्य त यस्तै छ, जुन विषयमा आफूले लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीहरूको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहे। सहकारी पीडितहरूको लागि पनि कैयौं रिपोर्ट बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, तर त्यो भन्दा ठूलो त तपाईँको अधिकारको लागि म लड्न तयार छु, त्यसमा म स्पष्ट छु। उप प्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अगाडि बढ्ने बताउनुभयो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले जवाब फर्काएकी छन्। ओलीले केही समय अघि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएपछि मन्त्री श्रेष्ठले यसबारेमा मुख खोलेकी हुन्। विदेशबाट फर्केकाहरूले नेपाल आएर राजनीति नहेरुन् भन्ने दलको नेतृत्वले चाहेको टिप्पणी गरेकी छन्। सामाजिक सञ्जालमा उनले भनेकी छन्, विदेशबाट फर्किँदा पैसा बाहेक सबै कुरा रित्तो भएर आउन् भन्ने यहाँ राजनीतिमा जमेर बसेकालाई लाग्दो रहेछ। यहाँ आएर राजनीति नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनैतिक पेसामा प्रतिस्पर्धा नबढाउनु, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्। आज प्रतिनिधि सभाको बैठकमा पनि राजसभा सांसद शिशिर खनालले सो विषयमा बोलेका हुन्। चाबेलमा एकजनाले आफू, श्रीमती र 3 छोरी सहित सपरिवारमाथि पेट्रोल छर्केर आगो लगाएका छन्। मंगलबार राति 8:30 बजेतिर 52 वर्षका चञ्चल सिंहले आफू सहित श्रीमती र 3 छोरीमाथि पेट्रोल छर्केर आगो लगाएका हुन्। सिंहले 44 वर्षीय श्रीमती बिनु सिंह, छोरीहरू 25 वर्षीय सुप्रिया, 16 वर्षीय समृद्धि र 8 वर्षीय सोनामाथि पेट्रोल छर्केर आगो लगाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सूचना पाए लगत्तै महानगरीय प्रहरी वृत्त गौशालाको टोलीले उनीहरूलाई उद्धार गरी हेल्पिङ ह्यान्ड अस्पताल धुलाबारीमा पुर्याएका थिए। थप उपचारका लागि राति नै किर्तिपुर वन अस्पतालमा पुर्याएको र उपचार जारी रहेको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार रक्सीले मातेका चञ्चलले परिवारमाथि पेट्रोल छर्केर आगो लगाएका थिए। वन अस्पताल किर्तिपुरका अनुसार गम्भीर घाइते जेठी छोरी सुप्रिया र माइली समृद्धिको आइसियुमा उपचार भइरहेको छ। बुबा आमा र कान्छी छोरी खतरामुक्त अवस्थामा सामान्य वार्डमा उपचाररत रहेका छन्। चञ्चलले यसअगाडि पनि रक्सी खाएर श्रीमतीसँग झगडा गर्ने बेलामा पटक पटक मार्ने धम्की दिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। 3 दिन अगाडि मात्रै पनि श्रीमती बिनुले महानगरीय प्रहरी गौशालामा आफूमाथि श्रीमानले हिंसा गर्दै आएको जानकारी गराएकी थिइन्। प्रहरीले पुगेर चञ्चललाई सम्झाएर फर्केको थियो। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 32 तिनकुनेमा रहेको एक गोदाममा आगलागी भएको छ। बुधबार बिहान 11:30 बजेतिर तिनकुनेमा रहेको 5 तले घरको अन्डरग्राउन्डमा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। दिलीप कुमार शाहले सञ्चालन गरेको ग्रुप अन ट्रेडिङ डिलरमा आगलागी भएको हो। आगलागीमा परेर धनुषा घर भई कालीमाटी बस्ने विकर लामा र भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का उदय श्रेष्ठ घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीका कारण थप क्षतिको विवरण भने प्राप्त भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजनमा रहेका सबैजसो माओवादीहरू एकताका लागि तयार रहेको बताउँदै सबैलाई एकीकृत गरेर अगाडि बढ्ने बताएका छन्। पोखरामा आयोजित गण्डकी प्रदेशको पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू निरन्तर जनक्रान्तिमा रहेको स्पष्ट पार्दै सबै माओवादीहरू धारहरूलाई एकीकृत हुन आग्रह गरेका हुन्। फुटेका सबैजसो साथीहरू एकताका लागि तयार हुनुहुन्छ, हामी स्वागत गर्न तयार भएर बसेका छौँ। अध्यक्ष प्रचण्डले भने, म जनक्रान्तिकै बाटोमा छु, चुनवाङकै बाटोमा छु। हिजो प्रचण्डबाट क्रान्ति भएन भनेर उहाँहरू छुट्टिनु भएको हो। त्यो बाटो सही साबित भएन, हामी सही भयौं। हिजो अलग भएका साथीहरू आउन तयार हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न तयार छु। बुर्बुवा गणतन्त्रमा समावेशी एवं समानुपातिक नहुने उल्लेख गर्दै प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्र बुर्बुवा चरित्रको नभएको स्पष्ट पारे। सुशासन, सामाजिक न्याय र समृद्धिको अर्थ समाजवाद आधार तयार पार्नु आजको आवश्यकता भएको औल्याउँदै प्रधानमन्त्री प्रचण्डले आफूहरू दृढतापूर्वक त्यस काममा लागि परेको बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभइकन जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। बुधबार संसद भवन बाहिर संचारकर्मीले गरेको प्रश्नमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेट माओवादीतिर ढल्केको भन्दा कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै सरकारले ल्याएको बजेट कतै पनि नढल्केको जवाब पुनले दिएका हुन्। अर्थमन्त्रीले भने, सरकारले ल्याएको बजेट कतै पनि ढल्केको छैन। नेकपा माओवादी केन्द्र र निजी क्षेत्र तथा सरकारतिर ढल्केको भन्ने टिप्पणी छन्, यथार्थ होइन। मैले ल्याएको आर्थिक वर्षको बजेट जनतातिर ढल्केको छ। मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनताको खास गरी युवाहरूमा आत्मविश्वास र हौसला पैदा गर्ने खालको छ। सबैको सहयोग आवश्यक छ। सरकारले बजेट कार्यान्वयन गर्छ र वस्तुगत रूपमा रिजल्ट पनि दिन्छौँ। मुलुकको अर्थतन्त्र सुधार गर्न र समग्र जनता तथा युवाहरूमा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट ल्याएको उनको दावी रहेको छ। हरेक 3 वर्षमा कर्मचारीको तलब वृद्धि गर्ने कानूनी व्यवस्था भएकाले पनि अर्को वर्ष तलब वृद्धि हुने पुनले बताएका छन्। पुनः संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको टिप्पणी गरेका थिए। सरकारले रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई विकास गर्ने र गति दिएर रोजगारी सिर्जना गर्ने नीति लिएको भन्दै पुनले बजेटमा सरकार कार्यान्वयनको लागि वस्तुगत रूपमा परिणाम निकाल्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे।
सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न बनेको संसदीय विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको समितिको पहिलो बैठकबाट 2 दिनभित्र समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। बुधबारको बैठकमा सभामुख देवराज घिमिरेको पनि उपस्थिति रहेको थियो। बैठकमा घिमिरेले प्रतिनिधि सभाबाट पारित भएको कार्य समिति कार्यदेश, दलहरूबीच भएको सहमति कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। संसदीय विशेष समितिको पहिलो बैठकमा सभामुख उपस्थित हुने चलन रहेको छ। बैठकपछि सभापति थापाले तोकिएकै समयमा काम सक्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने 2 दिनभित्र कार्यविधि मस्यौदा तयार हुनेछ, त्यसलाई छलफल गरेर अर्को बैठकमा टुङ्ग्याउने बैठकले निर्णय गरेको छ। समिति सदस्य ईश्वरी देवी नेउपानेले 3 महिनाभित्रै काम सम्पन्न गर्नका लागि रात दिन नभनी काम गर्ने प्रतिबद्धता सबैबाट आएको बताएकी हुन्। समितिको समयावधिमा पहिलो बैठक बसेको मितिले 3 महिना तोकिएको छ। समितिको अर्को बैठक शुक्रबार बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय सतर्कता केन्द्रलाई प्रधानमन्त्री मातहत राख्न नहुने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राष्ट्रिय सतर्कता केन्द्रको प्रधानमन्त्रीको दबाव झेल्नुपर्ने हुनाले पनि भ्रष्टाचार निवारणको क्षेत्रमा काम गर्न नसकिने जिकिर पनि गर्नुभयो। सांसद बस्नेतले सो केन्द्रलाई स्वतन्त्र भूमिकामा नल्याएसम्म उसले काम गर्न नसक्नेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। कांग्रेसका अर्का सांसद कृष्ण प्रसाद पौडेलले सो केन्द्र निरीह भएकाले पनि त्यसलाई राजनैतिक दबाव मुक्त हुने गरी कानूनी व्यवस्था गराउनु पर्ने बताउनुभयो। उहाँले सो केन्द्र जस्तो भ्रष्टाचार निवारणको क्षेत्रमा पनि कार्यगत नीतिगत स्रोत साधन र जनशक्तिको अभाव हुन नदिन पनि सरकारलाई सचेत गराउनुभयो। यता सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद विष्णु बहादुर विश्वकर्माले पनि मुलुकमा सुशासन कायम गर्नका लागि कर्मचारी बढी जिम्मेवार हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले देश तथा जनताको पक्षमा काम गर्ने कर्तव्यबोधका साथ कर्मचारीले काम गरे मुलुकको विकास सुशासन प्रतिबद्धतामा महत्वपूर्ण काम हुने बताउनुभयो। सांसद विश्वकर्माले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन राजनैतिक नेतृत्व र कर्मचारीले मिलेर काम गर्नुपर्ने बताउनुभयो। 60 किलो सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएपछि पुनः अनुसन्धान सुरु गरेको प्रहरीले एक चिनिया नागरिकको शंकास्पद मृत्यु भएको फेला पारेको छ। यसअगाडि पहिलो चरणको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएका चिनिया नागरिक ग्याल्बु लामाको अनुसन्धानकै क्रममा शंकास्पद मृत्यु भएको पाइएको छ। सुन तस्करीमा संलग्न र फरार चिनिया नागरिकसँग ग्याल्बुको सम्पर्क भएको देखिएपछि सीआईबीले 2080 भदौमा उनलाई सोधपुछका लागि बोलाएको थियो। ग्याल्बु मोबाइल फर्म्याट गरेर आएको सीआईबी स्रोतको भनाइरहेको छ। करिब 60 वर्षका उनले नेपाली पनि राम्रोसँग बोल्न जान्दैनन्। बौद्ध बस्दै आएका उनी प्रहरीले बोलाएपछि 3 पटकसम्म सीआईबी पुगेका थिए। सीआईबीले ग्याल्पुलाई बोलाउँदै छाड्दै गरेको थियो। सोही क्रममा गत भदौमा बौद्ध स्थित आफ्नै कोठामा छटपटाइरहेको अवस्थामा उनलाई चाबेल स्थित ओम अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ उनलाई डाक्टरले मृत घोषणा गरेको थियो। उनको कोठामा विषको बच्चा पनि भेटिएको थियो, जसकारण उनले विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। पोस्टमार्टम रिपोर्टमा समेत विष सेवनबाट मृत्यु भएको उल्लेख गरिएको थियो, तर ग्याल्बु आफैले विष सेवन गरेर आत्महत्याको बाटो रोजे वा यसको पछाडि अन्य कारण छ भन्ने यकिन भने भइसकेको छैन। उनको शंकास्पद मृत्यु देखिएकाले पनि अनुसन्धान अगाडि बढाएको सीआईबी स्रोतले जनाएको छ। अनुसन्धानका क्रममा सुन तस्करी प्रकरणमा उनको संलग्नता प्रष्ट देखिएको दावी सीआईबीका अनुसन्धान अधिकारीले गरेका थिए। ठमेलमा व्यवसाय गर्दै आएका लेसाङ शेर्पा भनिने चिनिया नागरिक मार्फत अर्का चिनिया नागरिक डोयु जुन्छिहाङसँग पनि भेट भएको ग्याल्बुले सीआईबीसँगको बयानमा बताएका थिए। डोयुलाई जग्गा भाडामा खोजिदिएर सुन गाल्ने कारखाना खोल्न सहयोग गर्ने व्यक्ति नै ग्याल्बु रहेको सीआईबीका एक अनुसन्धान अधिकृतको भनाइ छ। असोज महिना घरेलु फिल्मका लागि व्यस्त महिना हुने भएको छ। दशैं लक्षित गर्दै उक्त महिना हेभीवेट फिल्म रिलिज गर्ने तयारीमा रहेको छ। अहिलेसम्म 7 फिल्मले उक्त महिनामा प्रदर्शनको मिति घोषणा गरेका छन्। जसअनुसार असोज 3 गते रसोदीर्घ, खुस्मा र आउटलले प्रदर्शन मिति घोषणा गरिसकेका छन्। असोजको दोस्रो सातामा कुनै पनि फिल्मले प्रदर्शनको मिति घोषणा गरेका छैनन्। असोजको 17 गते घटस्थापनाका दिन अर्जुन कुमारको सानो संसारले रिलिजको मिति घोषणा गरिसकेको छ। असोज 24 गते फुलपातीको दिन छक्का पन्जा 5ले प्रदर्शन घोषणा गरेको छ। दशैं मात्रै भनेर स्वस्तिमा खड्काको बेहुली फ्रम मेघौलीले पनि मिति घोषणा गरेको छ, तर दशैंको कुन मितिमा आउने उल्लेख गरिएको छैन। सन्तोष सेनको बलिदानले पनि उक्त मितिमा आउने घोषणा सुरुमा नै गरेको थियो, तर दशैंको कुन मितिमा आउने उल्लेख छैन। छायाङ्कन सुरु भइ नसकेको यो फिल्म निर्धारित मितिमा नआउन पनि सक्छ। यसबारेमा निर्देशक सेनले केही उल्लेख गरेका छैनन्। सेप्टेम्बर 17 देखि अक्टोबर 16 सम्म असोज महिना हुने भएकाले पनि उक्त मितिमा केही चर्चित विदेशी फिल्म पनि आउनेछन्, जसको प्रदर्शन क्यालेन्डर थप पेचिलो बन्न सक्छ। फुलपातीकै दिनमा जुनियर एनटीआर स्टार दक्षिण भारतीय फिल्म देवार पार्ट 1 आउनेछ। असोज महिनाभित्र बलिउडको भुलभुलैया 3, सिंघम 3 र हलिउडको भेनम आउने पनि सम्भावना रहेको छ। प्रदर्शक तथा वितरकको छाता संस्था चलचित्र संघले असोजको एउटै मितिमा ठूलो फिल्म आउने भएकाले यसतर्फ चासो दिएको छ। उसले वितरक तथा निर्मातालाई पनि फिल्म नजुताउन आग्रह गरेको छ। संघका प्रवक्ता तथा महासचिव सुरेन्द्र थापाले असोज महिनाको रिलिज क्यालेन्डर लगायतका विविध समसामयिक विषयमा छलफल गर्नका लागि कार्यकारिणी सदस्य, वितरण तथा उत्पादन समिति सभापति लगायतलाई छलफलका लागि बोलाएका छन्। संघले असोज महिनामा फिल्म जुत्ने भएपछि यसबारेमा रणनीति तय गर्ने बुझिएको छ। सफा हिमाल अभियान 2024 अन्तर्गत 11 टन फोहोर, 4वटा मानव शव र एक अस्थिपञ्जर संकलन गरिएको छ। बुधबार नेपाली सेनाले काठमाडौँमा समापन समारोहको आयोजना गर्दै यसबारे जानकारी गराएको हो। समापन समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले प्रतिकूल मौसम तथा विषम परिस्थितिका बावजुद यस अभियानको दौरानमा करिब 11 टन फोहोर साथसाथै बेवारिस अवस्थामा 4वटा मानव शव र एक अस्थिपञ्जर संकलन गरेको बताउनु भएको हो। उहाँले 55 दिनसम्म संकलित अभियानमा कति मात्रामा फोहोर संकलन भयो भन्ने बारेमा मात्रै अभियानको महत्व उजागर गर्न नसक्ने बताउनु भएको छ। प्रधान सेनापतिले झण्डै एक लाद फौज भएको देशले पनि 10,000 फौजलाई वातावरण संरक्षणमा प्रयोग गर्नु उदाहरणीय काम भएको बताउनु भएको छ। उहाँले प्राकृतिक संरक्षण कार्यका क्षेत्रमा पनि सेना खटाउने कुरा विरलै देशहरूमा हुने बताउनु भएको छ। सफा हिमाल अभियानले आवश्यक पर्दा उच्च हिमाली क्षेत्रमा हुन सक्ने विपद तथा अन्य अवस्थामा पनि परिचालन हुनु परे नेपाली सेनालाई तालिम पनि दिएको बताउनु भएको छ। सफा अभियान सञ्चालन गर्न जटिल, चुनौतीपूर्ण र साहसिक कार्य भएको बताउनु भएको छ। प्रधान सेनापति शर्माले धेरैजसो हिमालहरू अहिले पग्लने चरणमा रहेको बताउनु भएको छ। नेपाली सेनाले चैत 29 गतेबाट अभियानको सुरुवात गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा स्वीकृत भएको छ। लोकसभा चुनावको नतिजापछि बुधबार प्रधानमन्त्री मोदीले बुझाउनु भएको राजीनामा राष्ट्रपति द्रौपदी मुर्मुले स्वीकृत गर्नुभएको हो। राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदलाई नयाँ सरकार गठन नभएसम्म कार्यभार सम्हाल्न समेत आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। वर्तमान 17औं लोकसभा कार्यकालमा जुन 16 तारिकमा वर्तमान 17औं लोकसभाको कार्यकाल जुन 16 तारिकमा सकिँदैछ। भारतीय संचार माध्यमका अनुसार जुन 7मा भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धन संसदीय दलको बैठक बसेर भोलिपल्ट अर्थात् जुन 8मा नयाँ सरकारको शपथ ग्रहण समारोह गर्ने तयारी रहेको छ। हालै भएको लोकसभा चुनावको मतगणनामा भाजपा 240 सीट जितेको छ। भाजपा नेतृत्वको गठबन्धन एनडीए को 292 सीट भएको छ। कांग्रेसले 79 सीट जितेको छ। कांग्रेस नेतृत्वको गठबन्धन इन्डियाको 234 सीट भएको छ। सरकार बनाउन 272 सीट चाहिन्छ। एनडीएले 292 सीट जितेसँगै मोदी तेस्रो पटक प्रधानमन्त्री बन्न सक्ने सम्भावना उच्च रहेको छ। सिनियर अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको झण्डै एक वर्ष मात्रै भएको थियो। उनीमाथि नेपाली फुटबलको अपेक्षा पनि बढ्यो। एन्फाको ग्रासरुट कार्यक्रम अन्तर्गत सञ्चालन भएको एन्फा एकाडेमीमा झण्डै 5 वर्ष बसेर राष्ट्रिय टोलीको जर्सी लगाएका चेतन घिमिरे अग्रपन्थीमा खरो उत्रन सक्ने खेलाडी थिए। भरत खवास, विराज महर्जन, रविन श्रेष्ठ, किरण कुमार चेम्जोङ उनका ब्याजी थिए। चेतनको नाम सधैँ अगाडि आउँथ्यो। मैले अन्डर 14 देखि अन्डर 23 सम्म राष्ट्रिय टोलीमा स्ट्राइकरको रूपमा खेले। सिनियर टोलीको आएसँगै पनि विरङ्गको रूपमा जिम्मेवारी दिएको थियो। चेतन भन्छन्, उनी सन् 2010मा बंगलादेशमा आयोजना भएको दक्षिण एसियाली खेलकुद सागका क्रममा घाइते भएका थिए। पछि पुलिस क्लबबाट खेल्दा प्रशिक्षण गर्ने क्रममा खेल्नै नसक्ने गरी घुँडामा चोट लाग्यो। कतारमा उनको अपरेसन भयो। पछि घरेलु लिग मार्फत उनले पुनरागमनको प्रयास गरे। राम्रो प्रदर्शन गरेपछि सन् 2013को एएफसी च्यालेन्ज कप छनौटका लागि राष्ट्रिय टोलीमा समावेश भएका चेतन लगत्तै लिग खेल्ने क्रममा आर्मी विरुद्ध खेल्दा अर्को घुँडामा पनि चोट लाग्यो। यसपटक उपचारका लागि कसैबाट पनि सहयोग पाएनन्, कसैले वास्ता गरेनन्। आफ्नै खर्चमा अपरेसन गर्न असम्भव जस्तो थियो। त्यति बेला अपरेसन हुन पाएको भए म अहिलेसम्म खेलिरहेको हुन्थे होला। 23-24 वर्षको उमेरमा यो परिस्थिति सम्हाल्न सक्न त्यति सजिलो थिएन। चेतन भन्छन्, घाइते नहुँदासम्म म पहिलेदेखि खेलमा नै सुरुवाती टोलीबाट खेलिरहेको थिएँ। एउटा खेलाडीले खेल्न नसक्नुको पीडा उसलाई मात्रै थाहा हुन्छ। जनकपुरमा जन्मिएका चेतन परिवारका 6 सन्तान मध्येका छोरातर्फ जेठा थिए। जनकपुरको परिवारमा चिया पसल रहेको थियो। त्यस आसपासमा खेल्दा खेल्दै कुनै समय राष्ट्रिय टोलीको जर्सी लगाउने सपना उनले बनाइसकेका थिए। हरिखड्का बसन्त गौचन टेलिभिजनमा खेलेको देखेर पनि म पनि यस्तै बन्छु भनेर सोच्थे। उनी भन्छ, जिल्लामै पनि जनक सिंह, सञ्जीव सिंह खुबै नाम रहेको थियो। फुटबलले उनलाई दिनै दिनै लोभ्याउँदै गएको थियो। नबन्दै उनी एन्फा एकाडेमीका लागि जिल्ला छनौटमा परे। क्रमशः उनले अगाडि बढ्दै आए।
यति बेला विश्वकप 26 को एसियाली छनौट अन्तर्गत दोस्रो चरणमा अन्तिम दुई खेलमा चेतनले नेपालको सहायक प्रशिक्षकको जिम्मेवारी पाएका छन्। उनीसँगै एकाडेमीमा बसेका र राष्ट्रिय टोलीबाट खेलेका भरत र किरणलाई प्रशिक्षण गराउनुपर्ने जिम्मेवारी यति बेला उनी सामु रहेको छ। सन् 2009मै सिनियर अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका र एन्फा एकाडेमीमा हुर्केर काम गरेका रोहित चन्द पनि अहिले नेपाली टोलीमा छन्। उनीहरू साथी भए पनि प्रोफेसनल लाइफ फरक हुन्छ। प्रशिक्षकको नजर सबैलाई समान खेलाडीको रूपमा हुनुपर्छ, चेतन भन्छन्। खेलाडी हुँदा पूरा गर्न नसकेको सपना अब प्रशिक्षणबाट पूरा गर्न चाहन्छन् उनी। खेलाडी भन्दा व्यापक चुनौती र दबाव जिम्मेवारी हो प्रशिक्षक। अहिले नेपालका धेरै आशा लाग्दा खेलाडी विदेशीका छन्। यहाँ भएका खेलाडीमा पनि सम्भावना देखिन्छ। गर्नुपर्ने धेरै छ, केही सकारात्मक कुरा पनि छन्। मुख्य कुरा हामीले घरेलु लिग र अन्य प्रतियोगितालाई नियमित गर्नुपर्छ, उनी भन्छन्। यति बेला चेतन अल्बर्टो भिन्सेन्जो एनेसको सहायक बनेर विश्वकप छनौटका खेलका लागि साउदी अरब पुगेका छन्। नेपालले दुई बलिया टोली युएईसँग शुक्रबार र यमनसँग जुन 11 तारिकमा प्रतिस्पर्धा गर्दैछ। खराब ब्याटिङ गरेपछि नेपालले मंगलबार नेदरल्याण्ड विरुद्धको हारसँगै आईसीसी टी20 विश्वकपको यात्रा सुरु गरेको छ। अमेरिकाको टेक्सासमा नेदरल्याण्डसँग नेपाल 6 विकेटले पराजित हुन पुग्यो। नेपाली समर्थक ग्रान्ड पेरी रंगशालामा पूर्ण भरिभरा हुँदा त्रिवी क्रिकेट मैदानकै अनुभूति भएको थियो। ती दर्शकले जितको खुसी भने लिन पाएनन् र सन् 2014 पछि नेपालको विश्वकप सामु पुनः आगमन भने सुखद बन्न सकेन। दोस्रो पटक विश्वकप खेलेका सोमपाल कामीले यो हारबाट हतोत्साहित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। यो हारबाट दबावमा छैनौं। जति पनि दबाव थियो विश्वकप छनौटमा थियो। यहाँ हामी आफूलाई प्रमाणित गर्न आएका हौं। सुपर 8 का लागि योग्य टोली हौं भन्ने सन्देश दिन चाहन्छौं। आज हार बेहोर्यौं तर आगामी 3 खेलमा राम्रो गर्नेछौं, तीव्र गतिका बलर सोमपालले भने। टस जितेर पहिलो फिल्डिङ गर्ने नेदरल्याण्डको निर्णय सही साबित भयो, किनकि नेपालले सुरुवातमा नै ब्याटिङ निकै संघर्ष गर्नु परेको थियो। एक समय 100 रनको आँकडा पनि पार गर्ने अवस्था नेपालमा थिएन, तर कप्तान रोहित कुमार पौडेल र तल्लो क्रमका ब्याटरले ससाना इनिङ खेलेपछि नेपालले 107 रनको लक्ष्य दिएको हो। जवाफी लक्ष्य पछ्याएको डच टोली विरुद्ध नेपालका बलर कसिलो बलिङ गर्दै चुनौती दिए, तर सफल हुन भने सकेनन्। त्यो लक्ष्य पूरा गर्न नेदरल्याण्डले 18.4 ओभरमा मात्रै 4 विकेटमा क्षति पूरा गरेको हो। डच ब्याटरले पनि सुरुदेखि नै दबाव सामना गरे, तर धैर्यतापूर्वक खेल्दै सहज विकेट दिएनन्। दोस्रो ओभरमै नेपालले ब्रेक थ्रु पाएको थियो। तीव्र गतिका बलर सोमपालले ओपनर माइकल लेभिटलाई 1 रनमै आउट गर्दै राम्रो सुरुवात दिलाए, तर अर्का ओपनर म्याक्स डाउनले भने इनिङ सम्हाल्दै 8 बल अगावै जित सुरक्षित गराएका हुन्। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।